आमा त्यति महान भएको भए आज आफ्नै जन्म दिने आफ्नै जन्म दिएको छोरा र आफ्नै उसलाई नै जन्म दिएको आमाले किन ठुक्रायो? समाजको कुरै छोड्नुहोस्, आफ्नै घरबाट तिरस्कार किन भयो?
आयुषको चाहिँ बच्चा हुँदैन, फेरि बच्चाले त्यसै गर्दैन, बच्चाले पनि आयुषको बच्चाले त्यसै गर्दैन होला।
आयुषको बच्चा हुन्छ, तपाईँको हुन्छ, हाम्रो हुन्छ, सबैको हुन्छ। तर यहाँ सुन्नुहोस्, तपाईँ एउटा महान आमाको नाममा चाहिँ यो आयुषको मम्मीलाई चाहिँ नानु सिंह ठकुरीलाई नजोड्नुहोस्। ऊ आमाको नाममा कलङ्क हो, आमाको नाममा कलङ्क हो।
तपाईँ बाउको नाममा कलङ्क हो त्यसो भए। आमालाई पीडामा भएको नारीलाई त्यो आमाको नाममा कलङ्क भनिदिए, तपाईँलाई बाउको नाममा कलङ्क भन्नु नपाउने।
यदि आमा, यहाँ सुन्नुहोस्, नानु सिंह ठकुरी त्यति कमजोर, त्यति लाचार भएको भए त्यत्रो मोडल तरिकाले हिरो हिरोइन तरिकाले सजेर मिडियामा आउँथ्यो। आज हेर्नुहोस्, आयुष सिंहको बारेमा कुरा गर्दा दुखी पीडित भएर आँखाबाट आँसु चुहाएर जस्तै खान नपाएको लाउन नपाएको त्यस्तो तरिकाले अभिनय गर्छ। तर उसको ब्याकग्राउन्ड हेर्नुहोस् त, टिकटकमा हेर्नुहोस् त, युट्युबमा हेर्नुहोस् त, उसले मार्केटमा गएको, सपिङ गरेको, हरेक मोडल सोडल गरेको, त्यसमा हेर्नु त त्यसको केही पनि एउटा प्रस्ताव छ, छोरालाई कति हेला गरेको भन्ने कुनै पनि उसको अनुहारमा आउँछ?
त्यहाँ रिल
आमालाई वास्ता नगरेको त्यो झलक आउँछ? आउँदैन। त्यो दुःखमा छ भनेर त्यो नानु सिंह ठकुरीको अनुहारमा आउँछ। तर आयुष सिंहको कुरामा आएपछि ऊ एकदम आमा बनेर पनि छोराले वास्ता गरेन, जन्म दिएको नानी सिंह ठकुरीले आज आमालाई पैसा कमाएपछि आमालाई वास्ता गरेन, कस्तो अपराधी रहेछ, पापी रहेछ, आफ्नै छोरालाई चाहिँ गाली गलोज गर्नुको चाहिँ आमाले आजको घटनामा त्योभन्दा अगाडि पनि आयुषलाई कति बदनाम गरे, त्यही नानु सिंह ठकुरी आफ्नै आमाले बदनाम गरेर आयुष र अलिजाको बिछोडसम्म भयो।
के के बदनाम गराइदिनु, खुलाइदिनुहोस् आज, खुलाइदिनुहोस्।
त्यतिसम्म त्यस्तो घटिया काम गरे नि नानु सिंह ठकुरीले। नानु सिंह ठकुरीसँग हाम्रो लेनदेन छ, केही दुश्मन छ? न उसले मलाई चिन्छ न हामीले चिन्छौँ। तर नानु सिंह पटक पटक यो मिडियामा आउने पर्ने कारण आफ्नै छोराको आफ्नै आमाको बेइज्जत गर्ने चाहिँ उसलाई चाहिँ आमाको चाहिँ अपमान गरेन भनेर कसैले क्वेसन सोध्दैन। तर आज चाहिँ आयुषले गरेको व्यवहारले चाहिँ आफ्नै आमा जन्म दिने त बदनाम गर्यो भनेर जुन मिडियामा बोल्नेहरू छ नि यो महिलाहरू, उसले पनि कान खोलेर सुन्नुहोस्, उसलाई पनि जन्म दिएको छ। नानी सिंह ठकुरी चाहिँ त्यतिकै आकाशबाट धरतीमा आएको होइन, त्यो मात्रै आमा होइन। नानु सिंह ठकुरीलाई जन्म दिने आमालाई चाहिँ नानु सिंह ठकुरीले चाहिँ मान सम्मान दिएको छ। आज उसको विरोधमा पनि मुद्दा हालिरहेछ, अनाप शनाप भनिरहेछ। मेरो घर परिवार र मेरो आमाले पनि मलाई हेला गर्यो, म आमाले मलाई वास्ता गरेर मलाई यस्तो यस्तो नराम्रो आरोप लगायो भनेर आफ्नै जन्म दिने आमालाई पनि नानु सिंह ठकुरीले त्यो आवाज उठाइरहेछ, विरोध गरिरहेछ भने के नानु सिंह ठकुरी मात्रै आमा हो? के नानु सिंह ठकुरीलाई जन्म दिने त आमा होइन?
अनि एउटा विधवा नारीको सहारा चाहिँ को हुन्छ त? आमा पनि सहारा नहुने, छोरी पनि नहुने, माइती पनि सहारा नहुने।
विधवा विधवा भनेर विधवाको अपमान नगर्नुहोस्, खबरदार। तपाईँ विधवाको नाम लिएर चाहिँ विधवाको त्यस्तो विधवामाथि विधवाको अपमान गर्ने काम नगर्नुहोस्।
तपाईँले गरिरहनु भएको छ नि, मैले त सहारा को हुन्छ भनिरहेको छु।
कसरी मैले गरेँ विधवा भएर आज सडकमा ल्याउँदैन थियो। आज हेर्नुहोस् त कसले ल्याएको यो मुद्दा? के आयुषले ल्याएको कि उसको हजुरआमाले ल्याएको, ऊ त्यो नानु सिंह ठकुरीको आमाले ल्याएको हो? यो बजारमा जति पनि बजारमा मुद्दा
अब को को जेल जान्छन्? अब को को जेल जान्छन्? अब को को जेल जान्छन्? यो
जसले मुद्दा हाल्यो त्यही जेल जान्छ। के प्रमाण छ?
कसरी जान्छन्? उनी पीडामा छन् नि।
नानु सिंह ठकुरीले आयुष सिंहलाई के कमाएर ल्याएर सम्पत्ति जोडेर घर बनाएर दिएको र अनि त्यो छोराले चाहिँ आमाको सम्पत्तिमा चाहिँ आफ्नो नाममा गएर चाहिँ आमालाई चाहिँ घरबाट बाहिर निकालेको हो त?
त्यो घरबाट निकालेको सम्पत्तिको कुरै छैन, आरोपको कुरा छ, बदनामको कुरा छ।
हो, आमाले किन यहाँ सुन्नुहोस्, कतिको आमालाई होइन छोराछोरी ठुलो भएपछि आफ्नो आमाको सम्पत्ति र आफ्नो छोराछोरीले नाममा गरेर आमालाई चाहिँ गाडमा लात दिएर बाहिर निकालेको छ, समाजबाट बाहिर निकाल्यो। त्यो आमा चाहिँ अहिले अनाथ आश्रममा छ, बाटोमा भिख माग्छ। त्यस्तो आमालाई के भन्नुहुन्छ तपाईँ? आज आयुषले त्यस्तो गरेको छ आफ्नो आमालाई? के आयुषको आमा कमजोर छ, लाचार छ, दुखी छ, पीडित छ? अरू त्यो उसको भिडियोहरू हेर्नुहोस् त, टिकटकमा हेर्नुहोस् त, हिरोनी बनेर कति आइरहेछ, देख्नुभएको छ?
उहाँ त कलाकार हो नि त, कलाकार हो, टिकटकर हो, सेलिब्रेटी हो।
त्यस्तो आमालाई पनि पीडित भन्नु त हो। त्यस्तो पीडित आमालाई तपाईँ त्यस्तो पीडित आमालाई त्यसको बारेमा बोल्नुहोस् क्या, मुद्दा उठाउनुहोस्।
कति भाइरल हुनुहुन्छ? ढोक दिया कति भाइरल हुनुहुन्छ?
जो छ्या त्यो ढोक दिया भन्दैमा हेर, आमा भनेको नि जसले नि दुःख मेहनत कष्ट गर्छ नि आफ्नो छोराछोरीको लागि नै कमाएको हो नि आमा बाउले।
के भन्नुहुन्छ तपाईँ?
आजसम्म कुनै आमा बाउलाई हेर्नुहोस् त, कुनै पनि छोराछोरीको लागि चाहिँ कति योगदान दिइरहेछ, कति कमाएर दुःख कर्म गरेर चाहिँ छोराछोरीको भविष्यको लागि नै जिन्दगीभर आफू नमरिन्जेलसम्म पनि आमा बुवाले चाहिँ छोराछोरीकै भविष्य हेरिरहेछ नि। तपाईँले पनि हेर्छ, मैले पनि हेरिरहेको छु। तर नानु सिंह हेर्नु त यस्तो हट्टाकट्टा भएको बेलामा आयुषले कम उमेरमा यत्रो कमायो गर्दाखेरि ल ठिक छ मलाई छोराले हेरेन, अरे बाबा हिजो पनि हेरेको थिएन नानु सिंह ठकुरीलाई आयुषले, आज पनि हेरेन भने किन अहिले त चिलाउनु परेको, मिडियामा आएर किन यो घरको इस्युलाई चाहिँ बजारमा ल्याउने
यहाँ त धेरैले भाइरल हुन नाटक गरिरहेछ भन्दैछन् है पत्रकार साहब, पैसा कमाउन सेटिङमा सबैले
हो? त्यसकारण नानु सिंह ठकुरी मिडियामा भाइरल भएन भने एकछिन पनि बाँच्नु सक्दैन। ल म 100मा 100 लेख्छु, नानु सिंह ठकुरी भाइरल हुनुको लागि आफ्नो छोराहरूलाई पनि विद्रोह गर्नु पनि तयार छ, आफ्नो जन्म दिने आमाको पनि विद्रोह गरेर पनि भाइरल हुने बानी परिसकेको छ। न त आफ्नै जन्म दिएको छोरा आफूलाई जन्म दिएको आमाको बदनाम गर्छ, मिडियामा यसरी इज्जत गर्छ।
तपाईँ पनि भाइरल हुन एउटा नारीको विरोध गर्दै हुनुहुन्छ।
म नारीको मान सम्मान गर्छु, म प्रत्येक त्यो आमालाई।
धरती आमा मातालाई जो कि आफ्नो खुसीको लागि छोराको लागि निछार गरेछ, आफूले नखाई नखाई गाउँघरमा हेर्नुहोस् अहिले पनि छोराहरूलाई पिठुमा बोकेर त्यो दुधे बालकलाई बोकेर त्यो बारी खेत हैन मा काम गर्दै छोरालाई भरपेट खेलाएर आफू बरु भोकै बसेर त्यस्तो आमालाई म नमन गर्न चाहन्छु। म पुज्छु किनभने हो त्यस्तो आमा हो, आफूबाट एक सेकेन्ड पनि नछोड्ने आमा आफ्नो बच्चा शिशुलाई हमेसा छोरा बच्चाको लागि बलिदान दिने हैन, छोरा छोरीको भविष्यको लागि चिन्तामा डुबिराख्ने, भगवान्सँग प्रार्थना गर्ने त्यस्तो महान आमालाई म सलाम गर्न चाहन्छु। म आमालाई एकदम मान्छु, तर आमाको महान आमाको नाममा चाहिँ यो के अरे नानु सिंह ठकुरीले त बदनाम गर्ने हो। आमाकोलाई कसैले पनि बदनाम गर्नु सकिँदैन। आमा यो संसारभरिको सबैभन्दा ठुलो हो, महान आमा हो। तर म आमालाई चाहिँ कहिले पनि बदनाम गर्दिनँ। तर यस्तो आमाको नाममा चाहिँ यस्ता नानु सिंह ठकुरीले चाहिँ आमाको बदनाम गर्ने जुन यो षड्यन्त्र भइरहेछ, जुन आमाको एउटा योगदान दिएको आमालाई होइन, त्यस्तो आमालाई चाहिँ बदनाम गर्ने चाहिँ नानु सिंह ठकुरी अहिले मिडियामा आएर चाहिँ म आमा मैले जन्म दिएको छोराले मलाई अपमान गर्यो भन्छ, उसलाई पनि त जन्म दिएको आमालाई उसले बदनाम गर्यो। यसमा चाहिँ किन दर्शकहरू बोल्दैन, जनताहरू किन बोल्दैन? खालि उसले नौटङ्की गरेको बेलामा चाहिँ आमालाई चाहिँ गाली गर्ने त्यही जनताहरू दर्शकहरू अस्तिसम्म नानु सिंह ठकुरीले कति गाली गर्यो, आज चाहिँ आमालाई चाहिँ हेला गर्यो भनेर आयुष र आयुषको बुढीलाई चाहिँ गाली गरिरहेको छ र हजुरआमालाई गाली गरिरहेको छ भनेपछि त्यो नानु सिंह ठकुरी कति कलाकार रहेछ, कस्तो अभिनय गर्दो रहेछ भन्ने त यसमै छलङ्ग भयो नि त। आज दोहोरो चरित्र निभाउने हेर्नुहोस् त, आफ्नै घरको सन्तानलाई चाहिँ नाश गर्ने काम गर्यो नि, तर नानु सिंह ठकुरीले कसैलाई पनि अरू छिमेकीहरूलाई अरू कसैलाई पनि हानि नोक्सानी पुऱ्याएको छैन।
तर सबभन्दा यहाँ सुन्नु,
तर आफ्नै घरको परिवार, आफ्नै जन्म, आफ्नै कोखबाट जन्मेका छोरालाई ध्वस्त पार्नु र आफू जन्मेको ती आमालाई पनि ध्वस्त बनाउनुलाई, आफ्नो दाजुभाइ आफ्नो इष्टमित्रलाई ध्वस्त बनाउनुको लागि चाहिँ नानु सिंह ठकुरी चाहिँ आमा भएर जन्मेको रूप हो यो। ल यसरी बुझ्नुहोस्।
यहाँ हेर्नुहोस् त, दुनियाँ गरिबले गिफ्ट दिएको करामत र ल*फडा नाटक नौटङ्की हेर्नुपर्छ सामाजिक सञ्जालमा। सेलिब्रेटीको नाममा धब्बा भयो होइन अब सबै।
तपाईँले खुसीले चाहिँ त्यो कसैलाई व्यक्तिलाई चाहिँ दिनुहुन्छ, तपाईँको मन खुसी भएर न दिनुहुन्छ। नानु त्यो के अरे आयुषले चाहिँ कसैसँग भिख मागेको छैन नि, उसले त उसको आफ्नो कला देखेर ट्यालेन्ट देखेर देश विदेशबाट गिफ्ट आएको छ भने त्यसलाई त हामी नेपाली जनताले चाहिँ साथ सपोर्ट गर्नुपर्छ। भोलि यस्तै गिफ्ट
होइन, आफ्नो श्रीमतीलाई च्यातिएको लुङ्गी किनिदिन पैसा नपठाउने, छोरो च्यातिएको कट्टु लाएर स्कुल जान्छ, सिगान निकाल्ने कपी पेन्सिल हुँदैन, हावामा उडाइदिने पैसा। त्यसो भए नेपालीहरूले गिफ्ट दिनेहरू यहाँ धेरै मान्छेहरू छ त्यस्तो।
कसको कुरा गर्नुहुँदैछ? अब त्यस्ता व्यक्ति त महान हो नि त हाम्रो देशमा, होइन? जसको के अरे जसको लत्ता छैन त्यो चलो कलकत्ता भन्ने एउटा उखान छैन, जसको तागत छैन त्यो चाहिँ देश विदेश भ्रमणको कुराहरू गर्छ, ठुल्ठुला कुरा गर्छ। घर जो चलाउनु सक्दैन, जो आफ्नै घर परिवारलाई चाहिँ तितर बितर गरेर चाहिँ अरूको चाहिँ घर परिवारको अगाडि चाहिँ म चाहिँ ठुलो महान घर परिवार चलाउने चाहिँ व्यक्ति भनेर उदाहरण बनाएर देखाउँछ। हो त्यस्तै म के भन्छु, नानु सिंह ठकुरीसँग मेरो केही लेनदेन छैन। आज जति पनि उसले आफ्नै घर परिवारको चाहिँ एउटा चाहिँ इज्जतलाई चाहिँ बदनाम गर्नु कोसिस गर्यो। आखिरमा हेर्नुहोस् त, नानु सिंह ठकुरी चाहिँ आमा हो नि त, सबैको नजरमा आयुषको त मम्मी हो नि त, तर आफूले जन्माएको छोरा आयुष ठकुरीले किन आफ्नो आमालाई चाहिँ स्वीकारेन?
म यहाँ अर्कै कुरा गर्दैछु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
र उसले त ल आयुषले त नादान छ, अहिले पनि 22 वर्ष भर्खर भइरहेछ, 22-23 वर्ष। ल उसको आमा त हजुरआमा हो नि त, ऊ नानु सिंह ठकुरीको आमा बुढी भइसक्यो नि त, होइन? बुढी भएको आमालाई चाहिँ नानु सिंह ठकुरीले किन मान सम्मान दिनु सकेन? किन बुढी भएको आमाको त बेइज्जत गर्दा चाहिँ आज जनताको नजरमा त्यो किन कुरा घुसेन, बुद्धि गएन, खालि आमालाई बदनाम गर्यो। जो कोखबाट जन्मेको आयुषले चाहिँ आज आमालाई चाहिँ यस्तो अवस्थामा रुवायो रे, तर्पायो रे, यो त कुलङ्गार छोरा हो रे, यो चाहिँ पैसा कमाएर घमण्ड गर्यो भनेर आयुष सिंहलाई मात्रै किन गाली गलोज गर्छ?
होइन, त्यो आफ्नो त्यो फोकटमा गिफ्ट उडाउनेलाई चाहिँ के भन्नुहुन्छ? आफ्नो घर परिवार नहेरी, बालबच्चालाई नखुवाई नलुवाई, त्यो आफ्नो श्रीमतीको लुगा नकिनिदिई फोकटमा यो टिकटकको नाममा सेलिब्रेटीलाई हावामा गिफ्ट उडाउनेलाई चाहिँ के भन्नुहुन्छ?
हो
विकृति होइन त्यो?
त्यो नामर्दो, त्यो आफ्नो घरबार चाहिँ भाक्ताभुङ्ग गरेर चाहिँ अरूलाई चाहिँ होइन नामको लागि चाहिँ मैले यति गिफ्ट दिएँ भनेर चाहिँ नामको केही छिनभरको लागि मात्रै एउटा नाम कमाउनुको लागि चाहिँ त्यसरी आफ्नो घर तबाह गरेर चाहिँ अरूको लाई चाहिँ गिफ्ट दिने त्यस्तो चाहिँ नामर्दो मर्दो होइन। त्यस्तो गिफ्ट दिने मान्छेहरू बरु आफूसँग छ त क्यापेसिटी छ, हैसियत छ, त्यसले गिफ्ट दिँदाखेरि केही असर पर्दैन। जोसँग छँदै छैन भने एउटा व्यक्तिले चाहिँ त्यो के आफ्नो घर परिवार कमजोर छ, आर्थिक स्थिति अवस्था कमजोर छ भने त्यस्तो व्यक्तिले चाहिँ अरूलाई चाहिँ ठुल्ठुलो गिफ्ट दिनु भनेको त्यो हिजरा हो, नामर्दो हो। म यही भन्न चाहन्छु।
तपाईँले नानु सिंह ठकुरीलाई किन गाली गर्नुभयो एउटा आमामाथि?
नानु सिंह ठकुरीलाई मैले गाली गरेको होइन, उहाँले आमाको कर्तव्य कति निभाएको छ त छोराप्रति, त्यसको बारेमा चाहिँ मैले चाहिँ एक दुईवटा शब्दहरू चाहिँ खण्डन मात्रै गरेको। वास्तवमा मलाई कुनै पनि अधिकार छैन, कुनै पनि व्यक्तिलाई गाली गर्ने मेरो अधिकारको कुरा पनि होइन, म गाली गर्दा पनि गर्दिनँ। अब जस्तै भाइरल भइरहेछ, अब जस्तै मिडिया युट्युबरमा आइरहेछ कि नानु सिंह ठकुरीलाई चाहिँ आफ्नै छोरा आयुषले चाहिँ अन्याय अत्याचार गर्यो, गाली गलोज गर्यो भनेर चाहिँ अनि अदालतमा मुद्दा गइसकेपछि चाहिँ उहाँले नि यो मुद्दालाई उठाउनु भएको कारणले गर्दाखेरि हामी जस्ता अभियन्ताले यसलाई चाहिँ समस्याको समाधान गर्नुको लागि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एउटा सल्लाह दिएको हो।
होइन, एउटा आमालाई कसैले बात लगायो, त्यो पनि परपुरुषको बात लगायो भने एउटा समाजले आमालाई हेर्ने नजर गलत भयो।
हजुर हजुर हजुर,
लु कानुन मलाई देखाइदियो नि त, कोसँग म गएको रहेछु, कोसँग सुतेको रहेछु, कोसँग बिहे गरेको रहेछु, म तँसँग जान तयार छु भनेर मुद्दा हाल्न नपाउने एउटी आमाले।
पाउनुहुन्छ उहाँले, 100% पाउनुहुन्छ, लाख पर्सेन्ट पाउनुहुन्छ। तर यहाँ मुद्दा हाल्ने कसलाई भन्दाखेरि आफ्नै घरको परिवारलाई, भनेपछि आफूले जन्म दिएको छोरामाथि चाहिँ मुद्दा हाल्नु पर्यो। हो, उहाँलाई चाहिँ कुनै समाजले हैन यस्तो चाहिँ गाली गलोज हैन यस्तो चाहिँ श्रीमानको विषयमा चाहिँ आरोप लगाएको भए चाहिँ एउटा सही कुरा हुन्थ्यो, परिवारबाट चाहिँ लडाइँ लड्नुको लागि एउटा चाहिँ।
छोराले बात लगायो अरे नि त, आयुषले लगायो भन्ने कुरा छ।
त्यही त म यहीँ आउँदैछु, तपाईँलाई म एउटा इक्जाम्पल के दिन्छु। आज हेर्नुहोस्, समाजमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ अब तेरो त 10वटा बुढासँग गइस् होइन, 10वटा बुढा खेलाइस्, 10वटा केटा मान्छेसँग खेलाइस्, त आइमे मान्छे बिग्रिस् भनेर जति पनि आरोप लगाएको थियो त्यो समाजले लगाएको छ, त्योसँग जलन हुने मान्छेले लगाएको छ, त्यो जस्तै रिसाउने मान्छेले लगाएको छ, तर त्यहाँ समाजले लगाएको छ, व्यक्तिले लगाएको छ, साथीले लगाएको छ। तर यहाँनिर घटना कसको भयो भन्दाखेरि घरको आफूले जन्म दिएको छोराप्रति चाहिँ आफ्नै आमालाई चाहिँ यसरी चाहिँ होइन अरू अरू बिहा गरेको, या उसले मात्रै होइन, आयुषले मात्रै होइन, उसको आमा जन्मदिन नानु सिंहको ठकुरीको आमा जुन छ नि उहाँको परिवारबाट पनि यस्तो परिवारबाट चाहिँ लान्छना आयो अरे। अनि नानु सिंहले के भन्यो भने ठिक छ मेरो तीन तीनवटा श्रीमान छ भने म अदालतमा गएर मुद्दा हाल्छु र मलाई श्रीमानले चाहिँ त्यो चाहिँ मलाई यो मेरो श्रीमान को हो मलाई चाहिँ अगाडि उभाइदिनु, म उहीसँग घरबार जीवन बिताउँछु भनेर यसरी उहाँले चाहिँ आफ्नो चाहिँ दुःख आक्रोश चाहिँ पोख्नु भइरहेछ भन्दा को माथि भन्दाखेरि आफूले जन्म दिएको कोखबाट जन्म दिएको छोरा र आफ्नै त्यो कोखबाट जन्मेका ती नानु सिंह ठकुरीले आफ्नै घर परिवारबाट यसरी चाहिँ आमा र छोराप्रति चाहिँ आरोप लगाइरहेछ भने यो कलियुगमा के के हुँदो रहेछ हेर्नुहोस् त। हो, हामीले जति पनि आरोप लगाएको होइन, कसैलाई उसको क्यारियरमा दाग लगाउने, उसको इमेजमा धक्का पुर्याउने, त्यो टोल समाज छिमेकी साथीभाइबाट मैले सुन्दै आएको थिएँ। तर आफ्नै जन्म दिएको, आफ्नै आफूले पैदा गरेकोबाट नि आफ्नो परिवार खुनको नातालाई नि आज मलाई चाहिँ यस्तरी झुटो आरोप लगायो भनेर चाहिँ नानु सिंह ठकुरीले यसरी अदालतको सहारा लिँदै गर्ने क्रममा चाहिँ ऊ नानु सिंह ठकुरी आमा बन्ने लायकको हो कि होइन, उसले आमाको फर्ज निभायो कि निभाएन हो, त्यसमा क्वेसन जान्छ।
होइन, तपाईँ बाउ बन्न लायक हो कि होइन? मान्छेलाई पीडा परेपछि थाहा हुन्छ नि।
पीडा परेपछि त मान्छेलाई मात्रै होइन जानवरलाई पनि थाहा हुन्छ, यो कुरा सबैले भोगेको। तर नानु सिंह एक्लै आमा, संसारको आमा एक्लै आमा होइन, उसले मात्रै पीडा दुःख कष्ट भोगेको होइन, उसले मात्रै छोरा जन्माएको होइन, ऊ पनि अर्को आमाकोबाट जन्मेको हो। उसलाई नानु सिंह ठकुरीलाई जन्म दिने बेलामा पनि हेर्नुहोस्, कुनै पनि आयुषको यस्तै व्यवहार गर्यो। नानु सिंह ठकुरीलाई जब ती आयुषको आमालाई जन्म दिएपछि उसको आमाले कति पालन पोषण गर्यो, कति लाड प्यारले गरेर उसलाई आफ्नो खुट्टामा उभाएर चाहिँ होइन बिहा दान गरेर पनि पठायो। तर आयुषलाई उसले के दियो त आफ्नो कोखबाट जन्मेकोलाई?
यत्रो कसले हुर्कायो त? कसले पढायो, कसले बढायो? विदेश गएर कसले जुठा भाँडा बाँध्यो आयुषलाई हुर्काउन?
हो हो, अब यस हो तपाईँलाई म एउटा यसमै जवाब यही कुरामा आउँदैछु।
एउटा एकल विधवा आमाले। आयुष सिंह ठकुरी त 2-3 महिनाको हुँदाखेरि बुवा खसे भनेपछि कसले हुर्कायो आयुष सिंह ठकुरीलाई?
उसको हजुरआमाले हुर्काएको, यहाँ सुन्नुहोस्, हो यही कुराको चाहिँ प्रमाण त आयुषले पनि दिइरहेछ, ऊ उल्टै त्यो नानी सिंह ठकुरीले पनि भनेको छ, मैले छोरालाई पालन पोषण गर्नुको लागि मैले आफ्नो आमा माइतीमा सुम्पिएँ।
अहिले त बङ्गाला किन्नेसम्म कसले बनाइदियो? माइत राखेर विदेश गयो दुःख गर्न पैसा पठायो नि, नेपालीहरूको गरिबीको पीडा बुझ्नु पर्दैन।
तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ यत्रो नेपाली जनताहरू आमाहरू छन्, आफ्नो छोरालाई आफ्नो एक सेकेन्ड पनि नछोडिकन बरु अरूको जुठो भाँडा, अरूको गिलास, अरूको घरमा काम गरेर पनि आफ्नो बच्चालाई चाहिँ होइन पालन पोषण गरेर भोकै नहोस् भनेर उसलाई पेटभरि खेलाएर आफू भोकै बसेर पनि त काम गरेको छ।
त्यही छोराको भविष्यकै लागि खाडी गयो नि 50 डिग्रीमा।
तर यहाँ सुन्नुहोस्, तर एक दिन पनि त्यो ती गरिब आमाले आफ्नो सन्तानलाई चाहिँ एक सेकेन्डको लागि पनि छोडेन, आफूबाट टाढा राखेन।
होइन, आयुषको आमाले के सडकमा छोडेर हिँडेको थियो बेवारिसे बनाएर?
हो त्यो जुन आमाको घरमा छोडे नि उसको पनि त आमा थियो नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
नानु सिंह ठकुरीको आमाको घरमा छोडेपछि अनि अहिले आफ्नै आमालाई फेरि गाली गलोज गर्ने त नानु सिंह ठकुरीले।
पालन पोषण कसले गरेका छन्? उसकै आमाले गरेका रहेछन्, नानु सिंह ठकुरीको आमाले गरेको रहेछन्।
ठिक छ, त माइतीमा राखिन्, आफू दुःख गरेर भविष्य बनाइदिनको निम्ति खाडीमा गइन्, जुठो भाँडा माझिन्, आमालाई किन आपत्ति?
आज आफ्नै जन्म दिएको आमालाई चाहिँ ठिक छ, ल ठिक छ, उहाँ नानु सिंह ठकुरी खाडीमा गएर दुःख सुख गरेर कमाएर ल्याएर आयुषको भविष्य बनाए रे। अनि आयुषबाट चाहिँ किन माया पाएन त आफ्नो आमाले? उसको आमाले किन माया पाएन? ल ठिक छ, नानु सिंह ठकुरी चाहिँ एउटा आमा बन्ने लायकको छ रे, तर उसले पनि त आमा जसको कोखबाट जन्म लियो ऊ आमालाई किन उसलाई चाहिँ ऊ ठुक्रायो, किन लालछना लगाइरहेछ त? आफ्नो जन्म दिने आमालाई चाहिँ नानु सिंह ठकुरीले आरोप लगाउँदा चाहिँ आमाको अपमान भएन, यहाँ चाहिँ आयुषले चाहिँ आमाको चाहिँ वास्ता गरेन भन्दाखेरि चाहिँ अपमान भयो।
होइन, कस्तो घर बनाए त दरबार आमा नअट्ने आयुषसिंह ठकुरीले? लु आमाले गल्ती गरिन् भने एक्सक्युज दिन सकिँदैन, आमा भनेको भगवान्लाई माफी दिन सकिँदैन।
आमा यहाँ सुन्नुहोस्, आमा भनेको सबै आमा महान हुँदैन, जन्म दिनेमा आमा हुँदैन। आज संसारमा त्यत्रो आमालाई चाहिँ पुज्छ, मान्छ, पूजा गर्छ हामी तपाईँहरूले, तर आयुषले चाहिँ आफ्नो आमालाई किन पुजेन, किन मानेन? यहाँनिर आमाको पनि गल्ती छ कि भनेर यो कोल्याउनु पर्ने हो कि होइन? किन ऊ आमा भएर मात्रै हुन्छ? सानैदेखि हेर्नुहोस्, आज आयुषको लागि मात्रै आमा आयुषले मात्रै दुःख दिएको भनेर के नानु सिंह ठकुरीले यसरी गला फाडी फाडी मिडियामा I I आफ्नै छोरालाई मुद्दा हालेको कहीँ तपाईँले देख्नुभएको छ?
लु एउटा प्रमाण देखाइदिनुहोस् न, आयुष भोक भोकै बसेको, सडकमा सिगान निकालेर बसेको, कट्टु च्यातिएको, नाङ्गै हिँडेको भिडियो देखाइदिनुहोस् त आयुष सिंह ठकुरीको।
हो, त्यसलाई हो आयुष ठकुरी सिंहले हो यो तपाईँ
आयुष सिंह ठकुरीले कसैले दुःख पाएछन् आजसम्म देखाइदिनुहोस् त। यहाँ लाखौँ बच्चाहरू सडकमा छन्, बेवारिसे छन्, आयुष सिंह ठकुरी बेवारिसे छन् आजसम्म।
हो किन भएन भन्दाखेरि उसको हजुरआमाले उसलाई साथ दियो नि त, हजुरआमाले पालन पोषण गर्यो नि। नानु सिंह ठकुरीले उसलाई भविष्य बनाएको हो, पढाइ लेखाइ गरेको दिएको हो।
आमाले खर्च पठायो,
आफू त खाडी मूल्यमा गएर हेर्नुहोस् उसको हे तेरिका
कसले पढायो? बुढा नीलकण्ठमा कसले पढायो? बुलेट बाइक कसले किनिदियो? राज खानदान पढ्ने ठाउँमा पढाएका छन् आयुष सिंह ठकुरी।
त्यो एउटा के अरे नारायण थान बोर्डिङ स्कुलमा पढायो भनेर ए तेरिका
बुलेट बाइक आज तपाईँसम्म चढ्नु भएको छ आजसम्म तपाईँ
तपाईँलाई उसको इतिहास थाहा छ? उसले कति वर्षसम्म पढायो?
15 वर्षमा बुलेट बाइक चढ्ने को भाग्यमानी छ नेपाली?
यहाँ सुन्नुहोस्, बुलेट बाइक कति वर्ष ए तेरिका तपाईँ बुलेट बाइक किन्दैमा बच्चाको भविष्य उज्जवल भयो त?
आयुष सिंह ठकुरी छन्।
उसले जिन्दगीभर पढाएको हो त? आयुषको मम्मीले पढाएको हो त?
कसले पढायो त नि? आमाले पढाइन्, हजुरआमाले पढाइन्, एउटै रगतले पठाइन्।
हजुरआमाले हेरेको यार, जो
आमाले दुबई गएर भाँडा माझेर पैसा पठाइन्।
यो गलत हो, गलत हो।
के को गलत हो त?
उसको हजुरआमाले पालन पोषण गरेको, आज आमालाई वास्ता गर्दैन, हजुरआमाको लागि आयुष सिंहले ज्यान पनि दिनु तयार छ।
हजुरआमाले पैसा पठाइन् नि आमाले।
किन दियो त? आज मेरो हजुरआमाको विषयमा एक शब्द पनि नराम्रो भनेन म तपाईँलाई छोड्दिनँ, बरु मलाई गाली गलोच गर्नुहोस्, आयुष सिंहले भने चाहिँ मलाई गाली गलोच गर्नुहोस्, मेरो बदनाम गर्नुहोस्, मलाई केही पनि असर पर्दैन, तर मेरो हजुरआमालाई चाहिँ तपाईँले गाली गलोच गर्ने तपाईँलाई म बाँकी राख्दिनँ भनेर किन भने कसको हजुरआमा भन्दाखेरि त्यही नानु सिंहको आमा हो कि होइन?
आमा बुढो भयो, चाउरियो, काम गर्न सकेन भने भिरबाट लडाइदिने लगेर ढोकामा बोकेर। अब
हो, यो नानु सिंह ठकुरीले गरिरहेको छ, आफूमा गरेको छैन।
आयुषले चाहिँ गरेनन्।
यहाँ सुन्नु, यहाँ सुन्नु, गरेको छैन।
आयुषको चाहिँ छोराछोरी हुँदैन पछि किन गरेनन्?
नानु सिंह ठकुरी के बुढी छ अहिले? हेर्नुहोस् त, अहिले मिडियामा आउँदा चाहिँ ए तेरिका मेरो कुरा सुन्नुहोस् तपाईँ।
आमालाई घरमै राख्न नसक्नेलाई गरेनन्।
नानु सिंह ठकुरीको दुई चेहरा छ, दुई चेहरा छ, दुई चेहरा छ।
तपाईँ चाहिँ पनि गर्ने हावा गर्ने
एउटा चेहरा चाहिँ टिकटकमा आउँदाखेरि, पेजमा आउँदाखेरि ए यसो आरामको चाहिँ हिरोनी 16 वर्षको जस्तै तरुनी भएर चाहिँ टिकटकमा, फेसबुकमा चाहिँ ए सपिङ टकिङमा ए गार्डन सार्डनमा चाहिँ ए भ्रमणमा चाहिँ हिरोनी भएर नाच्दै ए भाइरल भएर त्यो मजाले खुसीले जब आयुष सिंहको केरियरमा गएपछि हे तेरो म यो कुरा भन्दैछु, मेरो कुरालाई रोक्ने कोसिस नगर्नु न, मेरो कुरालाई दबाब कोसिस गर्नु।
मनमा पीडा भएको मान्छे चाहिँ हाँस्ने नपाउने, सबैको हाँसोको तपाईँ ठेक्का लिने,
आमा सबै आमा महान हुँदैन के?
नानु सिंहले राम्रो लुगा लाउनु नपाउने।
एउटा सोझा साझा आमाले आफ्नो पेट काटी काटी बच्चालाई भोकै नरहोस्, उसको पालन पोषणमा काम महान योगदान दिएको आमाले त्यस्तो आमालाई गाली गर्नु काम नगर्नुहोस् है।
Thank you so much.
हस् त, धन्यवाद।